दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। झापाको चुनावी चहल पहल, ओली र बालेनको कारण 5 बढी चर्चा, यस्ता छन् अन्य 4 क्षेत्रको स्थिति। महाराष्ट्रका उपप्रमुख मन्त्री अजित पवारको विमानस्थलमा दुर्घटना भएर मृत्यु। निर्वाचनलाई व्यवस्थित बनाउन सफल समिति गठन गर्न काङ्ग्रेसको परिपत्र। निर्वाचनका लागि 19 अर्ब 21 करोड निकास, पछिल्ला दुई निर्वाचनमा 28 अर्ब 58 करोड खर्च। 61 जिल्लामा निर्वाचन प्रहरी छानियो, भोलिबाट तालिम दिने। अवसर खोज्दै जनताको गाउँ छोडेर हिँडिरहेका छन्। अवसर खोज्दै भनी मतदाता र उम्मेद्वारहरू यति बेला गाउँ छिरेका छन्। अवस्था भिन्न भएको छ। यी हुन् आयोगको स्पष्टीकरण बेहोर्नेहरू को को परलाई कस्तो कस्तो आयोगको स्पष्टीकरण परेको छ त। विवलकलाई प्रचण्डले भने यताउता नभौतारिनुहोस्, एकतामा आउनुहोस्। पोखराको फोहोरो, स्वार्थको दुर्गन्ध दलहरूले बनाउन थाले चुनावी मैदान। बारामा आमा छोराको हत्या प्रकरण, दुबईबाट फर्किएका युवक पनि जोडिए, बुहारी पनि पक्राउ। कस्तो छ रवि लामिछानेको अहिलेको स्वास्थ्य अवस्था? गगनलाई सघाउने भन्दै सांसद उम्मेद्वार सहित गौडै तालका 4 वडा अध्यक्ष पनि काङ्ग्रेसमा प्रवेश। खराब मौसमले उडान प्रभावित, एयर इन्डियाका जहाज ड्राइभर के होल्डमा छन् त? निर्वाचन व्यवस्थित बनाउन कम्तीमा 12 समिति बनाउन काङ्ग्रेसको निर्देशन। 61 जिल्लामा निर्वाचन प्रहरी छानिए, भोलिबाट तालिम हुने। सागर ढकालको भिडियो सुदूरपश्चिममा ट्रोल बनिरहेको छ। यी हुन् आयोगले स्पष्टीकरण सोधेका कुन कुनलाई कस्तो कस्तो सोधे भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। सुनचाँदीको भाउ इतिहासकै उच्च, तोलामा कति छ त? राष्ट्रपति र प्रधानमन्त्री बीच आधा घण्टा भेटवार्ता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीलाई के कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष खबर। बन्ला टर्निङ पोइन्ट, ओलीदेखि प्रचण्ड कठोर परीक्षामा। पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। अनुभवी नेतादेखि युवा र समाजका आन्दोलनबाट उधाएका नयाँ अनुहारहरूसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताको समर्थन जित्न लागेपछि फागुन 21को चुनाव अब केवल सिट जित्ने लडाईँ मात्र नभएर जनताको असन्तुष्टि, परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। पुरानो सत्ता चिरफारको अनुहार र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यसपटकको निर्वाचनमा नयाँ ऊर्जा र नयाँ आकांक्षी सहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदाता अब सिटको अङ्कगणित मात्र सीमित छैन। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारी छ। पालैपालो शासन गरेका दलहरू पहिलो पटक यति खुला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिएका छन्। लोकप्रिय मेयर आन्दोलनबाट उधाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका अनुभवी नेताहरू एउटै मैदानमा आम्ने सामने छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको परीक्षण पनि बनाइदिएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन र जनाधार र मतदाताको मनोवैज्ञानिक सबैको परीक्षा रहेको छ। यसपटक प्रतिस्पर्धा उम्मेद्वारहरूको संख्याले होइन, असन्तुष्टि, विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषणहरू भन्न सुरु गरेका छन्। अब हेरौँ एपिसेन्टर बनेका निर्वाचन क्षेत्रहरू। गगन थापा र अमरेश कुमार सिंह, सर्लाही 4। विशेष महाधिवेशनबाट विद्रोही धाराको नेतृत्व गर्दै नेपाली काङ्ग्रेसको सभापति बनेका गगन थापा मधेस झरेका छन्, तर उनी उठेको सर्लाही 4 नै उनका लागि सहज छैन।
यही क्षेत्रमा काङ्ग्रेसकै पुराना प्रभावशाली र जनाधार भएका नेता अमरेश कुमार सिंह यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। 2079को नतिजा अमरेश कुमार सिंह 20,017, काङ्ग्रेस नागेन्द्र कुमार यादव 18,252, स्वतन्त्र मधुमाला कुमारी यादव 14,622 मत। सर्लाही 4 ऐतिहासिक रूपमा काङ्ग्रेसको पकड क्षेत्र भए पनि अमरेशले एक्लै यो पकडलाई चुनौती दिँदै आएका छन्। भर्खरै सभापति बनेका थापाको मधेस यात्रा र अमरेशको स्थानीय प्रभाव ठोकिँदा यो क्षेत्र राष्ट्रिय राजनीतिमा सन्देश दिने मैदान बन्न पुगेको छ। केपी ओली र बालेन झापा 5। 2048 सालदेखि यही क्षेत्रमा चुनाव लड्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5 स्थापित र बलिया उम्मेद्वार हुन्। 2079को नतिजा हेर्ने हो भने केपी शर्मा ओली 52,319 मत, खगेन्द्र अधिकारी नेपाली काङ्ग्रेस 23,743, रासपा सुरेन्द्र पोखरेल 11,749। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको अनुहारको रूपमा अघि सारेको छ। युवा पुस्ता माझ लोकप्रिय बालेनको प्रवेशले ओलीको सुरक्षित किल्लामा पनि कम्पन आएको देख्न सकिन्छ। उपेन्द्र दिनेश ताराकान्त सप्तरी 3। 2079को हारपछि जसपा अध्यक्ष उपेन्द्र यादव सुरक्षित क्षेत्र खोज्दै सप्तरी 3 पुगेका छन्। तर त्यहाँ काङ्ग्रेसका दिनेश यादव पहिल्यैदेखिका बलिया पात्र हुन्। 2079को नतिजा दिनेश यादव काङ्ग्रेस 26,166 मत, ताराकान्त चौधरी 22,361 मत। यसपटक एमाले चौधरीलाई नै उम्मेद्वार बनाएको छ। जसपा काङ्ग्रेस र एमाले बीच त्रिपक्षीय भिडन्तले सप्तरी 3मा मधेसको राजनीतिक दिशा मापन गर्ने क्षेत्र बनेको छ। 2 राजेन्द्रको झापा 3। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला बीचको भिडन्तले झापा 3 चर्चित बनाउँदै आएको छ। यही क्षेत्रमा राजेन्द्रलाई टक्कर दिन काङ्ग्रेसले राजेन्द्र कुमार घिमिरेलाई मैदानमा उतारेको छ। 2079को नतिजा राप्रपाका राजेन्द्र लिङ्गदेनले 40,628 मत ल्याएका थिए भने कृष्ण प्रसाद सिटौलाले 37,372 मत पाएका थिए। यसपटक सिटौलाले टिकट पाएनन्। काङ्ग्रेसले राजेन्द्र कुमार घिमिरे र एमाले हरिबहादुर राजवंशीलाई उठाएको छ। कमजोर प्रतिद्वन्द्वीका कारण लिङ्गदेलको पकड तुलनात्मक रूपमा सुरक्षित देखिन्छ। कुलमान राजु र काठमाडौँ। लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका कुलमान घिसिङको राजनीतिक प्रवेशले काठमाडौँ 3 को समीकरण फेरिएको छ। 2079को नतिजा काङ्ग्रेस सन्तोष चालिसेले 15,158 मत ल्याएका थिए भने एमाले कृष्णबहादुर राई 11,167 मत, रासपा 5,865 मत। यो क्षेत्रमा अहिले रासपाबाट राजुनाथ पाण्डे मैदानमा छन् भने काङ्ग्रेसबाट रमेश अर्याल प्रतिस्पर्धात्मक छन्। त्यस्तै एमालेबाट रामेश्वर फुस्याल प्रतिस्पर्धामा छन्। कुलमान घिसिङले पनि मिड लिएर र नयाँ मतदाता तान्नेमा काङ्ग्रेस एमालेमा द्वन्द्व उल्टिन सक्छ। बस्नेत र खत्री भक्तपुर। एमाले सचिव महेश बस्नेत 2079मा झिनो मतान्तरले हारेका थिए। 2079 सालमा पनि बस्नेतले यो क्षेत्रमा 2079 सालमा काङ्ग्रेस दुर्लभ बहादुर थापा झिनो मतान्तरले विजयी भएका थिए। 2079को नतिजा दुर्लभ बहादुर थापा 24,239, महेश बस्नेत 23,282 मत पाएका थिए। रासपाबाट पूर्व पत्रकार राजीव खत्री र नेकपाबाट दीपशिखा सापकोटाको उम्मेदवारीले यो क्षेत्र बहुकोणिक प्रतिस्पर्धाको केन्द्र बन्न पुगेको छ। रेणु र सोभिताको चितवन 3। प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र मध्ये एक हो चितवन क्षेत्र नम्बर 3। रेणु दाहाल र सविता गौतमको उम्मेदवारीका कारण यो क्षेत्र चर्चामा छ। 2079को नतिजा राप्रपाका विक्रम पाण्डे एमाले समर्थन गरेर 35,060 मत ल्याएका थिए भने माओवादीका भोजराज अधिकारी काङ्ग्रेस समर्थन 25,824 मत ल्याएका थिए। रासपाले 14,843 मत ल्याएको थियो। यसपटक काङ्ग्रेस आफ्नै चुनाव चिन्हमा, रासपा लहरमा र माओवादी रेणु दाहालको महानगरमा कामको आधारमा मैदानमा छन्। त्रिपक्षीय भिडन्तले परिणाम अनिश्चित बनाएको छ। काठमाडौँ 5 हेभीवेटसँग नयाँ। काठमाडौँ 5मा यसपटक हेभीवेट भिडन्तसँगै नयाँ शक्तिको चुनौती देखिएको छ। निर्वाचन क्षेत्रको रूपमा हेरिएको छ। अघिल्लो चुनावमा विजयी भएका काङ्ग्रेसका प्रदीप पौडेललाई पार्टीले पुनः उम्मेद्वार बनाएको छ भने एमाले आफ्ना वरिष्ठ नेता ईश्वर पोखरेललाई फेरि मैदानमा उतारेको छ। 2079को नतिजा अनुसार प्रदीप पौडेल 15,259 मत ल्याएका थिए भने ईश्वर पोखरेलले 10,190 मत ल्याएका थिए। रासपा 5,477 मत ल्याएको थियो। काङ्ग्रेसले एमाले बाहेक यस क्षेत्रमा अर्का चर्चित राप्रपा उम्मेद्वार कमल थापा पनि हुन्। नेकपाबाट कल्पना शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मिता पोखरेल मैदानमा छन्। काठमाडौँ 5मा सेलिब्रिटी र चर्चामा रहेका अनुहार बाक्लो उपस्थिति छ। गतिशील लोकतान्त्रिक पार्टीबाट निशा अधिकारी र मातृभूमि पार्टीबाट बसन्त राज कुँवर र उज्यालो नेपाल पार्टीबाट श्रीराम गुरु जस्ता अनुहारहरूले यस क्षेत्रलाई थप चर्चित बनाएको छ। रुकुम पूर्वमा प्रचण्ड। माओवादी आन्दोलनको केन्द्र रुकुम पूर्वमा माओवादी प्रचण्ड उम्मेद्वार बनेका छन्, तर ट्रुस्टिस्ट उम्मेद्वारको रूपमा आरोप र आफ्नै पार्टीभित्र कमजोर समर्थनले उनको बाटो सजिलो छैन। अनुभवी नेतृत्व र नयाँ अनुहारबीच भिडन्त देखिएको छ। 21 फागुनको निर्वाचन परिणाम जे आए पनि यसले नेपाली राजनीतिमा महत्त्वपूर्ण मोड तय गर्ने निश्चित देखिएको छ। यो चुनाव पुराना दलहरूको गठबन्धनात्मक शक्ति मात्र होइन, उनीहरूले जनताको विश्वास कति बाँकी राख्न सकेका छन् भन्नेमा पनि मापन गर्ने हो। त्यस्तै नयाँ र वैकल्पिक शक्तिहरूका लागि यो लोकप्रियता केवल सामाजिक सञ्जाल र नारामा सीमित छ कि मतपेटिकामा सम्म पुग्छ भन्ने निर्णायक पनि परीक्षण बनेको छ। सर्लाहीदेखि रुकुमसम्म, झापादेखि काठमाडौँसम्म देखिएको तीव्र प्रतिस्पर्धाले जनताको अब कम खराब नभई वास्तविक विकल्प खोजिरहेको संकेत समेत दिएको छ। अनुभवी नेतृत्व र नयाँ अनुहारको बीचको यो भिडन्त सिट जित्ने वा हार्ने भन्दा पनि कुन राजनीतिक दिशातिर मोडिन्छ भन्ने प्रश्नको जवाफ पनि ब्यालेट बक्सले दिने देखिन्छ। के बालेनलाई देशी विदेशीले चलाएकै हुन् त? के भन्न खोजिरहेका छन् प्रचण्ड? नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउने दावी गरिरहेको छ। बहुमतको दावीसहित नेकपाले पनि प्रतिक्रियाहरूको राजनीतिक सक्रियता देखाउन थालेको छ। प्रधानमन्त्री घोषणा गरेर जाने प्रवृत्ति बढिरहेको बेला नेकपाले भने यसमा फरक धारणा राख्दै आएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी चुनावबाट बहुमत ल्याउने दावी गरेको छ। समाजवादको धारा तयार गर्ने गरी नेकपाले चुनावी तयारी तीव्र पारिरहेको दावी गर्न थालिएको छ। पार्टी अध्यक्ष प्रचण्ड बहुमतको दावीबाट अर्कै बाटोमा पुगेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह विरुद्ध चर्को आरोपमा सक्रिय हुन थालेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी चुरे भावना पार्टी समायोजन सहित सीपी गजुरेल नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेताहरूलाई पार्टी भित्राउँदै घन्टी बजाएर मात्र केही नहुने भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिन थालेका छन्। नेकपाले देशभर आफ्नो पक्षमा माहौल बन्दै गएको दावी गरिरहेको छ, तर प्रचण्डले पनि चुनावी माहौल गर्माउन थालिसकेसँगै अभिव्यक्तिमा समेत रणनीति फेर्न थालेका छन्। फेरिँदैछन् प्रचण्ड। रासपा सभापति रवि लामिछानेको पक्षमा वकालत गर्ने गरेका प्रचण्ड रासपा केन्द्रित अभिव्यक्तिमा उभिन थालेका छन्। बालेनलाई गणतन्त्रको सुन्दर फूल भन्ने गरेका प्रचण्ड पछिल्लो समय भने चर्किन थालेका छन्। प्रचण्डले चुनावी रणनीति अनुसार अघि बढ्दै गर्दा यसरी चर्किनुमा दुई कारण देखिन्छ, जसमा कारण यस्ता छन्। एक, रेणु दाहाल विरुद्ध रासपाले सविता गौतमलाई उम्मेदवारी बनाउनु। रेणु दाहाल चितवनमा अत्यधिक रुचाइएकी उम्मेद्वार पर्छिन्, तर रासपाले सविता गौतमलाई नै उभ्याएपछि त्यस क्षेत्रको चुनाव चर्चामा रोचक बन्दै गएको छ। रेणुलाई सहज चुनाव जित्न सहज नहुने थाल्न थालिसकिएको छ। यसमा प्रचण्ड स्वाभाविक आक्रोश देखिन्छन्, जसकारण प्रचण्ड रासपा विरुद्धको आक्रोश पोख्ने ठाउँ पुगेर कुरा गर्न थालेको देखिन्छ। रुकुम पूर्वमा एमालेको निर्णय। रुकुम पूर्वमा उम्मेद्वार बनेका प्रचण्ड विरुद्ध एमाले जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई सघाउने निर्णय खारेज गरेको छ। एमाले यो निर्णयले प्रचण्डलाई चुनाव जित्न सहज हुनेछ, जसमा एमाले नेतृत्वले रासपा प्रति राख्दै आएको विमति जसरी नै प्रचण्डले रुकुम पूर्वको सहजतासँगै फायर खोलेको चर्चा हुन थालेको छ। काङ्ग्रेसलाई जन्माएको, हुर्काएको र टिकाएको पनि मधेसले हो, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मधेसले सधैँ काङ्ग्रेसलाई न्याय गरे पनि मधेसप्रति न्याय गर्ने सन्दर्भमा काङ्ग्रेसबाट केही चुक र कमी भएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा मतदातालाई सम्बोधन गर्दै उनले मधेसको सपना र सम्मान, प्रतिनिधित्व र मधेसले पाउनुपर्ने अधिकार सवालमा काङ्ग्रेसले गर्नुपर्ने काम समयमा गर्न नसकेको स्वीकार गरेका छन्। उनले यही खालीपनका कारण थुप्रै नयाँ तथा मधेस केन्द्रित पार्टीहरू उदाएको पनि आएका छन्। म कसैलाई दोष लगाउन चाहन्न, तर काङ्ग्रेसले के बुझ्नु पर्यो भने मधेस हाम्रो जननी हो, हाम्रो आमा हो, हामी यसमा जेठा छोराछोरी हौं। उनले भनेका छन्, सेवा गर्नु, यसको हक अधिकार सुनिश्चित गर्नु हाम्रो कर्तव्य हो। कतिपय विषयमा हामीले उठाउनु पर्ने जिम्मेवारी समयमा नउठाएको स्वीकार गरेका छन्। सभापति थापाले त्यही गल्तीलाई सुधार गर्न नेपाली काङ्ग्रेसले आफ्नो सभापति अर्थात् आफूलाई नै मधेसको उम्मेदवारीका रूपमा प्रस्तुत गरेको उल्लेख गरेका छन्। सिङ्गो मधेसमा यो सन्देश लिएर आएका छौँ कि मधेसको जिम्मा हामी लिन्छौँ, मधेसका माग हामी पूरा गर्छौँ, उनले भने। सभापति थापाले सम्बोधनका क्रममा सर्लाहीको एउटा क्षेत्रबाट मात्र नभई सिङ्गो सर्लाही र मधेसका 32वटै निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई जिताउने जिम्मेवारी लिएर आफू मधेस झरेको बताएका छन्। यो विश्वासनका साथै आगामी 5 वर्षमा नेपाली काङ्ग्रेसले सिङ्गो देश र देशभित्र मधेसको सेवा गर्ने आफ्नो ऐतिहासिक कर्तव्य पूरा गर्नेछ। यही संकल्प लिएर हामी आज यहाँ आएका छौँ, थापाको प्रस्तुति थियो। सभापति थापाले काङ्ग्रेस सबैभन्दा ठूलो शक्ति मधेसबाट प्राप्त गर्न चाहेको पनि उल्लेख गरेका छन्, किनभने मधेस नेपाली काङ्ग्रेसको जन्मभूमि हो। काङ्ग्रेसलाई जन्माउने, सम्हाल्ने र हुर्काउने र बलियो बनाउने यही धरती हो। मधेसले काङ्ग्रेसलाई टिकाउनु पर्दछ, गगन थापाको भनाइ छ। डडेलधुरा पुगेर बालेनले आफ्ना उम्मेद्वारहरूलाई सोधे, स्थानीय र राष्ट्रिय एजेन्डा के हुन्? सुदूरपश्चिममा दौडाहामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा उम्मेदवारी बनाइएका बालेन्द्र शाह बालेन बुधबार बिहान डडेलधुरा पुगेर स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भनी आफ्ना उम्मेद्वारलाई सोधेका हुन्। रासपाको सचिवालय जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 5 तुफान डाँडा पुगेका बालेनलाई रासपाबाट डडेलधुराका उम्मेद्वार तारा जोशीले उत्पादनलाई व्यवसायीकरण गर्नुका साथै नारामा सीमित पश्चिम सेती र पञ्चेश्वर बहुउद्देशीय परियोजनाको अधुरा सडक, मेडिकल कलेज, रङ्गशाला, एयरपोर्ट एजेन्डा भएको सुनाएका छन्। उम्मेद्वार जोशीका अनुसार 2 मिनट नपुग्दै बालेनले तपाई जितेर आउनुहोस्, शुभकामना छ, बाँकी पार्टीले हेर्छ। सबै सचिवालय बाहिर छतमा आई एकछिन चुनाव चिन्ह घन्टी बजाई त्यहाँबाट निस्किएका हुन्। बालेन सचिवालयबाट ओर्लिएर बिहान 10:06 बजे सचिवालयको तेस्रो तला चढेका बालेन सचिवालयबाट निस्केपछि डडेलधुरा बैतडी जोडिने महाकाली राजमार्ग झर्दै गएका थिए। सचिवालय पुग्दा उम्मेद्वार जोशीसँग रासपा डडेलधुरा सभापति यी सुरेन्द्र अवस्थितलाई पनि लाली गुराँस फूल र खादा ओढाई स्वागत गरिएको थियो। स्थानीय एजेन्डा शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार विकासमा राखिएको उम्मेद्वार जोशीले बताएका छन्। भिजन डडेलधुरा अन्तर्गत यहाँको उत्पादनलाई मैले प्राथमिकता दिँदै आएको छु, उनले भने। स्थानीय उत्पादनलाई व्यवसायीकरण गर्ने योजना अन्तर्गत रोजगारी सिर्जना गरी दिगो विकासका एजेन्डा छोटकरीमा बालेन सामु प्रस्तुत गरियो। बसाई सराईको उर्वर भूमि बाँझो हुँदै जानु र रोजगारीका लागि युवा विदेशिनु र राष्ट्रकै मुख्य समस्या भएको उल्लेख गर्दै उहाँले उत्पादनलाई व्यवसायीकरण गर्न सके भौतिक पूर्वाधार दिगो विकास गर्न सकिने बताएका छन्। सागर ढकालको भिडियो सुदूरपश्चिममा ट्रोल बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गुल्मी 1मा उम्मेद्वार रहेका सागर ढकालको भिडियो यति बेला सामाजिक सञ्जालमा ट्रोल बनेको छ। ढकालले बालेनको भिडियो डडेलधुरासँग सम्बन्धित भएको सो क्षेत्रमा प्रयोगात्मक ट्रोल बनाइएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा विरुद्ध डडेलधुरा पुगेर ढकालले टक्कर दिएका थिए। स्वतन्त्र रूपमा मैदानमा उत्रिएका ढकालले राम्रै चर्चा र जनमत पनि बटुलेका थिए। यसपटक देउवा निर्वाचन नलड्ने भएपछि आफू डडेलधुराबाट नलडेको उनले बताउँदै गरेका छन्। रासपाले अहिले उनलाई गृह जिल्ला गुल्मीको 1 नम्बर क्षेत्रबाट टिकट दिएको छ। भिडियोमा ढकाल के बोलेका छन् त? ढकालले गुल्मीकै एक चुनावी कार्यक्रममा बोलिरहेको भिडियोबाट जानकारी मिल्छ। ब्यानर अनुसार उक्त कार्यक्रम सोमबारको हो, जसमा उनले अघिल्लो पटक डडेलधुरा जाँदा भागेको एक प्रसङ्ग भनेर सुनाएका छन्, जुन उनले पहिलो पटक डडेलधुरा जाँदाको प्रसङ्ग गरेका छन्। पहिलो पटक डडेलधुरा गए, सुरुको दिन 40-50 जना केटाहरू हुर्रिँदै आइसके। बाइसाइकलमा पहिलो दिन स्वागत गर्ने भनेर आई। ढकालले भिडियोमा भनेका छन्, म त माछा मासु केही खाँदैन, बिस्लिम खान्छु र सागपात खान्छु। त्यसपछि त्यस्तै भयो, त्यसपछि केही गर्न सकिन, त्यसपछि 40-50 हजार उठ्यो, त्यसपछि यो भयो त्यो भयो भन्दै उनले भनेको यो भिडियोहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट भएको छ। उनले आफ्नो बेस्ती आफै गरेको र रासपाको पनि बेस्ती गरेको भन्दै उनीमाथि अहिले ट्रोल बनाइएको छ। सम्भवतः यो 2-4 दिनमा खतम हुनेछ। अवसर खोज्दै जनता गाउँ छाडे, अहिले मतदाता खोज्न उम्मेद्वारलाई आपत्ति परेको देखिएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मुस्ताङका उम्मेद्वारहरू इन्द्रधार विष्ट बुधबार बिहान पोखराको ताङवेङ होटलमा भोट मागिरहेका थिए। अहिले अनौठो लागेर सोद्धा उनले भने, पोखरा पुरै एक चक्कर लाएर हेर्नुहोस्, त्यहाँ निकै देखिएको छ। तनहु र बुटवल पनि जान्छु। अहिले उनी आफ्ना मतदाता कुन घरमा बस्छन् भनेर खोज्दै हैरान छन्। चुनावले छपक्कै छोपिएको छ। मतदानको मिति आउन एक महिना मात्र बाँकी रहँदा सहरी र सुगम क्षेत्रमा उम्मेद्वारहरू निर्वाचन क्षेत्रभित्रै प्रचार प्रसारमा व्यस्त छन्। उनीहरू मतदाता भेट्ने र आफ्ना एजेन्डा सुनाउँदै भोट मागिरहेका छन्। गण्डकीका हिमाली जिल्लाका उम्मेद्वारहरू भने मतदाता खोज्दै सहर छिरेका छन्। बसाइसराई र जाडो छल्न बेसी झर्ने चलनका कारण गाउँमा मान्छे नभएपछि उम्मेद्वार विष्ट पोखरामा घर दैलो मतदाता खोज्न दौडधुप गरिरहेका हुन्। आफ्ना मतदाता जाडो छल्ने निहु र व्यापार गर्न जिल्ला बाहिर गएपछि फोन सम्पर्क गर्नेदेखि आफन्त मार्फत खबर पठाउने काम भइरहेका छन्। हिउँ द्याम दुर्गम हिमाली जिल्लाहरूका लागि चुनाव गर्न उपयुक्त समय नभएको उनीहरू सुनाउँछन्। मतदाताहरू छरिएर रहेका कारण उनीहरूलाई भेट्न र चुनावी अभियान गर्न सम्भव नभएको उनको अनुभव छ। मतदाता खोज्दै पोखराका घर घर धाउनु पर्ने अवस्था छ। को कता छ भन्ने पनि थाहा छैन। विष्टले भने, अझ हाम्रा मुस्ताङ्गी र व्यापारी झन इन्डिया पनि पुगेका छन्। मान्छेहरू कुन कुनामा छन् थाहा छैन। वैशाखदेखि असोजसम्म मात्र हिमाली जिल्लामा चुनाव सम्भव हुने उनको भनाइ छ। मतदाता नभेटिने समस्या छँदैछ। सबैलाई बटुलेर गाउँ लैजानु पर्दा उम्मेद्वारको खर्चको आकाश छुने हुने बताएका छन्। भोट नै उही नेताको लागि हो, उही नेताले लानुपर्छ भन्ने मानसिकता छ। त्यो भइसकेपछि त चुनाव एकदम महँगो र गाह्रो हुने भयो। विष्टले भने, नेताका चुनावी एजेन्डा हेरेर भोट हाल्नेहरू एकदम कम छन् अनि जिल्लाको प्रभावकारिता विकास हुन सम्भव पनि छैन। विष्ट जस्तो गोर्खा एकबाट उम्मेदवारी दिएका प्रेमकुमार खत्री अहिले काठमाडौँमा निर्वाचन परिचालन समिति गठन गर्नेदेखि घर, व्यावसायिक र प्रतिष्ठान छिरेर भोट माग्न व्यस्त छन्। यसपछि चितवन, पोखरा र अन्य ठाउँहरूमा पनि पुग्ने योजनामा उनी छन्। उनका अनुसार पहाडी गाउँ रित्तिँदै गएका छन्। हाम्रा गाउँहरू रित्तिँदै छन्। 20 देखि 25% मतदाता अहिले काठमाडौँमा बसोबास गर्दछन्, कोही विदेशमा छन्। खत्रीले भने, अब मतदाता नै यस्तै भएपछि भोट माग्न त आउनै पर्यो। कोही दिन कहीँ गएर भए पनि भोट मागिरहेका छौँ, तर यो कति सम्भव थाहा छैन। देशमा गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सबै रोजगारीको ग्यारेन्टी गर्न नसक्दा र हिमाली भेगमा निकै जाडोको उच्च जोखिम बन्ने कारणले गर्दा अहिले यस्तो भएको छ। अहिले मतदाताहरू आफ्ना मतदाता खोज्दै नेताहरू गाउँ गाउँ होइन सहर सहर खोज्नु परेको छ। यो लाजको पसारो जस्तो भएको छ। यहाँभन्दा लाज के लाग्न सक्दछ र? दर्शक महानुभावहरू, 61 जिल्लामा निर्वाचन प्रहरी छानिए, भोलिदेखि नै तालिम हुने बताइएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा परिचालन गर्न 61वटा जिल्लामा निर्वाचन प्रहरी छनौट भएका छन्। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जना आवेदन दिएका छन्। आवेदकहरू मध्ये 61 जिल्लामा नतिजा प्रकाशन गरिएको प्रहरी प्रवक्ता डीआईजी अबक नारायण काफ्लेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। निर्वाचन प्रहरी चाहिए भन्दा थोरै दरखास्त परेका 16 जिल्लामा नतिजा प्रकाशनको तयारी भइसकेको छ। अनुपुग भएका जिल्लाहरूमा पुनः दरखास्त आह्वान गरिएको र 3 जिल्लाहरूमा बुधबार लिखित र मौखिक परीक्षाको नतिजा प्रकाशन गरिने डीआईजी काफ्लेले बताएका छन्। निर्वाचन प्रहरीलाई माघ 15बाट तालिम गराइनेछ। 10 दिने तालिम दिएर उनीहरूलाई माघ 25 देखि फिल्डमा परिचालन गरिनेछ। सशस्त्र प्रहरीले भर्ना गर्न लागेको निर्वाचन प्रहरीको पनि छनौट चलिरहेको छ। जिल्ला सुरक्षा समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले सशस्त्र प्रहरीले भर्ना गर्न लागेको निर्वाचन प्रहरीको छनौट गरिरहेको छ। सशस्त्र प्रहरी पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। प्रारम्भिक छनौट सकिएपछि उनीहरूलाई सशस्त्र प्रहरीले नै तालिम गराउने बताइएको छ। यसपटकको निर्वाचनमा प्रहरीले 1,33,990 जना निर्वाचन प्रहरी गर्दैछ। त्यसका लागि अर्थ मन्त्रालयले प्रहरीलाई 7 अर्ब 13 करोड रुपियाँ बजेटको स्रोत सुनिश्चित गरेको छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन प्रहरीमा भर्ना हुन आवेदन दिनेहरूको सीआरएस क्रिमिनल रेकर्ड सिस्टम जाँच गरेको छ। सीआरएस चेक गर्दा अपराधमा संलग्न भएको वा फरार आरोपित बाहेक अरू भने हुनेछ। निर्वाचन व्यवस्थित बनाउन कम्तीमा 12 समिति बनाउने काङ्ग्रेसको निर्देशन। नेपाली काङ्ग्रेस फागुन 21 गतेको निर्वाचनलाई व्यवस्थित बनाउन कम्तीमा 12 समिति बनाउन मातहतका पार्टी निकायलाई निर्देशन दिएको छ। निर्वाचन परिचालन समितिका संयोजक उपसभापति विश्वप्रकाश शर्माले बुधबार परिपत्र जारी गर्दै प्रदेश कार्य समिति, जिल्ला कार्य समिति र प्रतिनिधि सभा क्षेत्र कार्य समितिका सभापतिहरूलाई यस्तो निर्देशन दिएको हो। शर्माले विजय अभियान व्यवस्थित बनाउन निर्मानुसार समिति र संरचना सबै तहमा अवलम्बन गर्न बताएको छ। शीर्षकमा राखिएको छ। परिपत्र आम निर्वाचनका लागि पार्टी पंक्ति व्यवस्थित रूपले परिचालन गर्न र ती समिति गठन गर्न निर्देशन दिएका हुन्। समितिले अब काम गरेर देखाउने पनि बताइएको छ।